धन्यवाद नेपाल प्लसलाई। मेरो नाम रेशम नेपाली, म माछापुच्छ्रे गाउँपालिका न्यायिक समितिको सदस्य तथा माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 को वडा सदस्य। माछापुच्छ्रे गाउँपालिकामा अवस्थित दलित समन्वय समितिले जुन यो माछापुच्छ्रे गाउँपालिकाको अत्यन्त रमणीय स्थल, पर्यटकीय स्थल माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 7 धम्पुसमा आयोजना गरेको 3 दिने भाषणकला तालिमको जुन आज समापन कार्यक्रममा जुन मैले आफ्नो केही भनाइहरू राख्न पाएकोमा म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो मुख्य प्रशिक्षक नरमाया रसाइलीज्यू, त्यसै गरी सहायक प्रशिक्षक कविता गुरुङज्यूप्रति पनि। पक्कै पनि हामीले जीवनमा धेरै कुराहरू सिक्छौँ, तर ती सिकेका कुराहरूलाई हामीले कतिको व्यवहारमा लागू गर्छौँ अथवा त्यहाँबाट हामीले व्यवहारमा कतिको प्रयोग गर्छौँ भन्ने कुरा सबैभन्दा ठुलो कुरा रहन्छ। हामीले धेरै कुराहरू सिक्यौँ यो 3 दिनमा, तर मलाई लाग्छ यी कुरा सिकेका कुराहरूले भोलिको हाम्रो दैनिक जीवनमा हामीले परिवर्तन गर्न सक्यौँ भने सबैभन्दा ठुलो कुरा त्यहाँ रहन्छ। तसर्थ म आग्रह पनि त्यही गर्छु सम्पूर्ण प्रशिक्षार्थी साथीहरूमा र आगामी दिनमा पनि यस्ता दलित समन्वय समितिले यस्ता खालका कार्यक्रमहरू आयोजना गरेर अझै पनि हाम्रो माछापुच्छ्रे गाउँपालिकाका 9वटा वडाहरू रहेका छन् र ती 9वटा वडामा त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसलाई अहिले यो बोल्ने के हो, बोलेर के हुन्छ, हामीले कसरी बोल्ने, कसरी सम्बोधन गर्ने भन्ने कुराहरू उहाँहरू अझै पनि अनभिज्ञ हुनुहुन्छ। तसर्थ अबका दिनहरूमा त्यस्ता लुकेका र कुना काप्चामा रहेका त्यस्ता व्यक्तित्वहरूलाई पनि समावेश गरेर यस्ता खालका कार्यक्रमहरू आयोजना गर्दा अझ प्रभावकारी हुनेछ र भोलिको दिनमा हामीले जुन एउटा सुन्दर कल्पना गरेका छौँ माछापुच्छ्रे गाउँपालिकाको उन्नतिको लागि, विकासको लागि, प्रगतिको लागि, र त्यसमा पनि माछापुच्छ्रे गाउँपालिकामा जुन राज्यले नै पछाडि पारेको वर्ग, उत्पीडित वर्ग, उपेक्षित वर्ग जुन दलित समुदाय रहेको छ, उत्पीडित समुदाय रहेको छ, उनीहरूको हक अधिकारको लागि र समुन्नत र सुन्दर समाज बनाउनको लागि पनि यस्ता खालका तालिमहरूले, यस्ता खालका कार्यक्रमहरूले पक्कै उल्लेखनीय भूमिका खेल्नेछ भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।